2563औं बुद्ध जयन्तीको अवसरमा प्रदेश 5 सरकारद्वारा लुम्बिनी भ्रमण वर्षको शुभारम्भ। अशान्तिलाई मौलिक ढंगले शान्तिमा परिणत गर्दै विकासको बाटोमा अग्रसर भएको प्रधानमन्त्री ओलीको भनाई। अर्थ समितिले सातै प्रदेशबाट सङ्कलन गरेको सुझाव सरकारलाई बुझाउने, बजेटलाई कार्यान्वयनमुखी बनाउन 22 बुँदे सुझाव। गल्छी रसुवागढी केरुङ जोड्ने अन्तर्देशीय प्रसारण लाइनको सम्भाव्यता अध्ययन अन्तिम चरणमा। असार दोस्रो सातासम्म अध्ययनको अन्तिम प्रतिवेदन ल्याउने आयोजना विकास विभागको तयारी। अस्ट्रेलियामा आम निर्वाचनको मतगणना जारी। सत्तारूढ दलले सरकार बनाउने सम्भावना। पूर्व प्रधानमन्त्री टोनी अबट स्वतन्त्र उम्मेद्वारसँग पराजित। र एक्सपर्ट प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको मिति पुनः परिवर्तन। उद्घाटन खेलमा प्रदेश 2 र आर्मी तथा पुलिस र प्रदेश 1ले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको अर्थ समितिले सातै प्रदेशबाट संकलन गरेको सुझावलाई समेटेर तयार बनाएको प्रतिवेदनलाई आज अन्तिम रूप दिएको छ। समितिको आज बसेको बैठकले प्राविधिक विषय मिलाएर प्रतिवेदनलाई अन्तिम रूप दिएको हो। समितिले तयार बनाएको प्रतिवेदन पर्सि सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गर्ने समिति सचिवालयले जनाएको छ। आगामी आर्थिक वर्षको बजेटमा समेटिनुपर्ने विषयका बारेमा समितिले सातै प्रदेशका 11 स्थान झापा, विराटनगर, वीरगञ्ज, जनकपुर, हेटौँडा, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत, धनगढी र काठमाडौँबाट सुझाव संकलन गरेको थियो। समितिले बनाएको दुईवटा उपसमिति मध्ये पूर्वमा ज्ञानेन्द्र बहादुर कार्की र पश्चिममा सुरेन्द्र पाण्डे संयोजकत्वको टोलीले सुझाव संकलन गरेको थियो। सो सुझाव समेटेर तयार बनाएको प्रतिवेदनमा के कस्ता विषय समेटिएका छन् त?
अर्थ समितिको गत चैत 25 गते बसेको बैठकले आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने विषय समेटेर प्रतिवेदन बनाउन दुईवटा उपसमिति बनाएको थियो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की संयोजकत्वको उपसमितिले पूर्वबाट गत वैशाख 4 देखि 8 गतेसम्म र अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे संयोजकत्वको उपसमितिले वैशाख 9 देखि 15 गतेसम्म पश्चिमबाट सुझाव संकलन गरेको थियो। प्राप्त सुझावलाई प्रतिवेदनमा कसरी समावेश गरिएको छ त? सुझाव संकलन उपसमितिका संयोजक पाण्डे।
बजेटले प्राथमिकता दिनुपर्ने क्षेत्रहरू, बजेट व्यवस्थापनका सन्दर्भमा, आयोजना व्यवस्थापन सम्बन्धमा, कृषिको रूपान्तरणका सन्दर्भमा, उद्योग प्रवर्धनका सन्दर्भमा र पूर्वाधार विकास, राजस्व व्यवस्थापन लगायतका विषयहरूमा हामीले यो 22वटा शीर्षकहरूमा चाहिँ यसका सुझावहरूलाई समेटेका छौँ।
सुझाव संकलनका क्रममा उपसमितिले गरेको छलफलमा सहभागी सरकारवाला निकायका पदाधिकारीले बजेटलाई कार्यान्वयनमुखी बनाउनु पर्नेमा जोड दिएका थिए। यिनै विषयलाई प्रतिवेदनले प्राथमिकता दिएको बताउनुहुन्छ पूर्वमा सुझाव संकलन गर्न गएको टोलीकी सदस्य सरवत आरा खानम।
हामी पूरबमा गएको, तर समस्या सब एउटै छ, पूरब र पश्चिमको बजेट कम पठाउने त्यही कुरा भइरहेछ। त हिजोको जुन गोष्ठी भएको थियो योजना आयोगको, उनीहरू बुझेकै छैनन्, चेतना भएको छैन कि हामीले कति पैसा आउने के नआउने।
धनगढीमा भएको छलफलका सहभागीले भने बजेटले सुदूरपश्चिम प्रदेशलाई उपेक्षा गरेको गुनासो गरेका थिए। छलफलमा सहभागी समिति सदस्य निरा देवी जैरू।
म 7 नम्बर प्रदेशको छलफलमा बसिरहँदा त्यहाँ एउटा दोहोरो आवाज आएको थियो। राज्य सञ्चालन हुँदा जहिले पनि बजेटको सिलिङ सुदूरपश्चिममा सुदूरपश्चिमको हिसाबले जाने, अबको दिन त्यो नहोस् भन्ने एउटा आवाज आएको थियो।
संघीय संसदमा नीति तथा कार्यक्रममाथि छलफल हुनु पूर्व नै समितिले प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाएको थियो। नीति तथा कार्यक्रममाथिको छलफल पश्चात आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्न सरकार लागि परेको समय अर्थ समितिले बजेटमा समावेश गर्नुपर्ने विषय समेटिएको प्रतिवेदन बुझाउन हतार गरेको हो। सुझाव संकलन गरी प्रतिवेदन बनाउन ढिलाइ भएको समिति सभापति कृष्णप्रसाद दाहाल स्वीकार गर्नुहुन्छ। उहाँ सबै प्रदेशमा सन्तुलित विकासका लागि प्रतिवेदन प्रभावकारी हुने दावी समेत गर्नुहुन्छ।
विशेष गरी पश्चिम नेपालको पश्चिम क्षेत्र चाहिँ विकासको पूर्वाधार विकासको दृष्टिकोणबाट पछाडि परेको छ र त्यसलाई चाहिँ नि प्रादेशिक सन्तुलन मिलाएरै विकास निर्माणको कुराहरू गर्नुपर्छ।
प्रतिनिधि सभामा पेश गरेसँगै सो प्रतिवेदन कार्यान्वयनका लागि अर्थ मन्त्रालयमा पठाउने समितिले निर्णय समेत गरेको छ। पुनः समिति सभापति दाहाल।
प्रतिनिधि सभामा प्रतिवेदन पेश भए पश्चात उक्त प्रतिवेदन कार्यान्वयनको लागि नेपाल सरकार, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग पठाउने र पूर्व बजेट छलफल गरिएका 10 स्थानहरूमा अर्थ मन्त्रालय मार्फत उक्त प्रतिवेदनको सम्बन्धमा जानकारीका लागि पठाउने व्यवस्थाको लागि अर्थ मन्त्रालयले निर्देशन दिने निर्णय गरियो।
समितिले तयार बनाएको प्रतिवेदनमा बजेटले प्राथमिकता दिनुपर्ने क्षेत्र, बजेट व्यवस्थापन, आयोजना व्यवस्थापन, कृषिको रूपान्तरण, उद्योग प्रवर्धन, पूर्वाधार विकास, राजस्व व्यवस्थापन, अनुदान र राजस्व बाँडफाँट, रोजगारी सृजना, श्रम व्यवस्थापन जस्ता विषयलाई प्राथमिकता दिएको छ। छोटै समयमा भए पनि समितिले स्थलगत प्रतिवेदन बनाएकाले बजेट तर्जुमा गर्दा सरकारले सो विषयमा पनि ध्यान दिनु जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। बुद्ध धर्मका प्रणेता तथा शान्तिका अग्रदूत गौतम बुद्धको 2563औं जन्मजयन्ती आज बुद्ध जन्मस्थल लुम्बिनी सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा बिहान बुद्ध जन्मस्थल मायादेवी मन्दिर परिसरबाट शान्तिदीपसम्म शान्ति र्याली निकालिएको थियो। र्यालीमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रदेश 5 का मुख्यमन्त्री, मन्त्रीहरू तथा 25 देशका प्रतिनिधि सहभागी भएका थिए। यसैबीच बुद्ध जयन्तीका अवसरमा प्रदेश 5 सरकारले आजदेखि लुम्बिनी भ्रमण वर्ष 2076 को शुभारम्भ समेत गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सबैको सहयोग र सहकार्यमा भ्रमण वर्ष सफल पार्नुपर्ने बताउनु भएको छ। लुम्बिनीलाई विश्वकै सांस्कृतिक पर्यटकीय स्थल बनाउन सकिने उहाँको भनाइ थियो।
यस क्षेत्रमा तिलौराकोट, लुम्बिनी, रामग्राम, देवदह लगायत महत्त्वपूर्ण बुद्धका स्थलहरू रहेको परिप्रेक्ष्यमा बुद्ध परिपथ अथवा चक्रपथ निर्माण गरी विश्वकै सांस्कृतिक पर्यटक स्थल यसलाई बनाउन सकिन्छ। संयुक्त राष्ट्र सङ्घले बुद्धवादको महत्त्वलाई आत्मसात गर्दै बुद्ध जयन्तीको सन्दर्भमा वैशाख डे भनी नामाकरण गरिसकेको परिवेशमा बुद्धका शिक्षाहरू संस्थागत रूपमै तीव्र रूपमा अन्तर्राष्ट्रियकरण भइरहेकोमा सबैले गर्व गर्नु पर्दछ।
राष्ट्रपति भण्डारीले लुम्बिनी गुरु योजना छिटो सक्ने गरी काम गर्न लुम्बिनी विकास कोषलाई आग्रह समेत गर्नुभयो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कहिले हिंसातर्फ नफर्किने बताउनु भएको छ। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले बुद्ध जन्मिएको राष्ट्र नेपालले आफ्नो भूमिमा भएको अशान्तिलाई मौलिक ढंगले शान्तिमा परिणत गर्दै शान्ति प्रक्रियालाई टुङ्ग्याएर विकासको बाटोमा अग्रसर भएको बताउनु भएको हो। लुम्बिनीको विकासको गुरु योजना चाँडै सम्पन्न हुने चरणमा भएकाले अब सो क्षेत्रको विकासका लागि लामो समय प्रतीक्षा गर्नु नपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले तिरौलाकोट लगायत बुद्धको जीवनीसँग जोडिएका सबै स्थलको विकास गरेर लाखौं पर्यटकहरू नेपाल भित्र्याइने योजना छिट्टै कार्यान्वयन हुने उल्लेख गर्नुभयो। संयुक्त राष्ट्रसंघले बुद्धकै सम्मानमा हरेक वर्ष वैशाख डे मनाउने गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले आफू भर्खरै भियतनाममा वैशाख दिवस समारोहमा भाग लिएर आएको जानकारी गराउनु भएको छ। आगामी वर्ष नेपालमै वैशाख डे मनाउने सरकारको तयारी रहेको उहाँले बताउनुभयो।
49 वर्ष अगाडि बनेको त्यस संस्थालाई, लुम्बिनी विकास सम्बन्धी सहयोग जुटाउने संस्थालाई फेरि हामीले सक्रिय बनाउनु पर्दछ र त्यस काममा म लागेको छु। र मैले यसपल्ट वैशाख डेको कन्फरेन्समा पनि भनेर मैले वैशाख डे सम्बन्धी पदाधिकारीहरूसँग पनि कुरा, आउँदो वर्ष चाहिँ नहुन पनि सक्छ हाम्रो कार्यक्रम, वैशाख डे यहाँ नहुन पनि सक्छ, भएन भने त्योभन्दा अर्को वर्ष हामी अवश्य गर्छौँ। केही कारणहरू छन्, अर्को वर्ष सायद हामीले सहमति पाउँदैनौँ होला।
यसैबीच प्रकृति पूजक बनिने किराँत समुदायको प्रमुख पर्व उँभौली आजबाट सुरु भएको छ। प्रत्येक वर्ष चण्डी पूर्णिमादेखि किराँत समुदायले भव्य रूपमा भूमि पूजा गरी उँभौली पर्व सुरु गर्ने प्रचलन छ। एक महिनासम्म मनाइने यस पर्वमा साकेला एवं चण्डी नाच नाचिन्छ। नाच मार्फत प्रकृतिको आराधना गर्ने गरिन्छ। चण्डी नाच नाचिने भएकाले यो दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। अन्न, सहकाल र सुख शान्ति प्राप्त होस् भन्ने उद्देश्यका साथ यो पर्व मनाउने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारले ल्याउन लागेको मिडिया काउन्सिल विधेयक संसदमा पास हुन नदिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै देउवाले सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल विधेयक कुनै पनि हालतमा पास हुन नदिने बताउनु भएको हो। प्रेस स्वतन्त्रता र मानवाधिकार आयोगलाई कमजोर बनाउने खेलको कंग्रेसले कडा प्रतिवाद गर्ने उहाँले बताउनुभयो। सदन घेराउ गरेर विधेयक पास हुन नदिने देउवाको भनाइ थियो। पत्रकार स्वयंले पनि जे पायो त्यही लेख्न नचाहने बताउँदै उहाँले जे पायो त्यही लेख्ने पत्रकार आफै समाजमा कमजोर बन्दै जाने उल्लेख गर्नुभयो। नियमन गर्न सकिने विषयमा संविधानको विपरीत गएर प्रेसलाई अंकुश लगाउने कानून निर्माण गर्नु गलत हुने सभापति देउवाको भनाइ थियो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मुलुकमा सुशासन कायम गर्नका लागि निर्वाचन प्रक्रियामा सुधार आवश्यक रहेको बताउनु भएको छ। आयोगले आजदेखि विराटनगरमा आयोजना गरेको 4 दिने निर्वाचन प्रचार प्रसार खर्च, निर्वाचन विवाद निरूपण, राजनैतिक दल दर्ता तथा अन्य व्यय विवरण, निर्वाचन जोखिम व्यवस्थापन तथा मतदाता दर्ता सफ्टवेयर सञ्चालन सम्बन्धी प्रशिक्षणमा थपलियाले यस्तो बताउनु भएको हो।
पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 3 बोङचिङ डाँडामा निर्माणाधीन एकीकृत नमुना बस्ती निर्माणको कामले गति लिएसँगै पालमुनि चिसो भुइँमा बस्दै आएका पहिरो पीडितका मुहारमा खुसीको संचार हुन थालेको छ। पाँचथर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
2074 साल साउन 27 गते गएको पहिरोले घर बगाएपछि यहाँका 45 परिवार प्रभावित भएका थिए। पहिरो प्रभावित मध्ये अधिकांशले पहिरो पछिका 2 वर्ष पालमुनि गुजारे। बस्ती निर्माण प्रक्रियाले तीव्रता लिएसँगै पीडितको मुहारमा खुसीको सञ्चार हुन थालेको छ। फालेलुङ 3 की पहिरो पीडित शिरमाया राई।
पहिला साल चाहिँ पहिरोले, बाढी पहिरोले घर जग्गा सबै लगिदियो। दुःखैले अब बस्यौँ, त्यतिखेर पनि कति दुःखले भाग्दै हिँड्यौँ र नानी अब पेटमै थियो त्यतिखेर पनि अब यस्तो हिलोतिर बसेर हामीले अब यत्रो बनाइसक्यो मेरा छोरा। अब हाम्रो लागि यस्तो अब घर बनिँदैछ छिट्टै, हाम्रो लागि हाम्रो सोचाइ चाहिँ भनौँ अब छिट्टै बनियोस्, छिट्टै हाम्रो लागि राम्रै होस्।
घरबारविहीन परिवारलाई स्थानान्तरण गर्न फालेलुङ 3 बुङचिङ डाँडामा एकीकृत नमुना बस्ती निर्माण गर्न थालियो। 1 नम्बर प्रदेश सरकारसँगको सहकार्यमा फालेलुङ गाउँपालिकाले बस्ती निर्माण प्रक्रिया अगाडि बढाएको हो। अहिलेसम्म बस्ती निर्माणको 80% काम सकिएको फालेलुङ गाउँपालिकाका अध्यक्ष सञ्चकुमार केरुङ बताउनुहुन्छ।
प्रदेश मार्फत चाहिँ अब 50 लाख रुपियाँ प्रदेशले आर्थिक सहयोग गर्नुभएको छ। त्यही अनुसार चाहिँ हामीले त्यहाँ जम्मा प्राविधिक इस्टिमेट अनुसार 15 घर तयार हुँदैछ। अनि अब त्यसलाई व्यवस्थित बनाउनको लागि हामी अब थप गाउँपालिकाबाट टिन उपलब्ध, तपाईँको टिन उपलब्ध गराउने भएको छौँ। अनि बाँकी फेरि त्यो घरहरूलाई संरक्षण गर्नुको लागि त पानीको ढल निकासको लागि पनि थप फेरि कार्यपालिका निर्णय गरेर 1 लाख रुपियाँ बजेट विनियोजन भएको छ।
फालेलुङका पहिरो पीडितका लागि प्रति परिवार भान्साघर सहित कोठायुक्त घर निर्माण भइरहेका छन्। जस्ता पाता लगाउने बित्तिकै ती घरमा पहिरो पीडितलाई सारिने भएको छ। पहिरोले घरबारविहीन बनाएका 45 मध्ये गोला प्रथा गरेर पहिलो वर्ष 15 परिवारलाई बस्तीमा सार्ने तयारी भइरहेको एकीकृत नमुना बस्तीका अध्यक्ष पदम राई बताउनुहुन्छ।
क ख ग हामीले छुट्याउँछौँ। कलाई चाहिँ यहाँ पहिलो प्राथमिकता दिएका छौँ अनि ख वर्गलाई पनि दोस्रो र तेस्रो गर्दै हामीले व्यक्त अनि अरू दैविक वर्गलाई अब अरू पनि आउन सक्छ।
तर गोला प्रथा गरेर भन्दा पीडितहरूको आर्थिक अवस्था मूल्याङ्कन गरी सबैभन्दा न्यून आय भएकालाई प्राथमिकता दिनुपर्ने स्थानीय बताउँछन्। अर्का स्थानीय ललित थामसुहाङ।
मभन्दा सानोलाई अथवा अलिक कमजोरलाई दिनुहोला हजुर।
यतिखेर पहिरो पीडितका लागि निर्माणाधीन बस्तीमा बन्दै गरेका कोठा ढलाई गर्ने काम हुँदैछ भने छानाका लागि पालिकाले जस्ता पाता खरिद प्रक्रिया अगाडि बढाएको छ। तसर्थ निर्माणाधीन बस्तीमा प्रयोग हुने सामग्रीको मात्रा र गुणस्तर जाँचका लागि स्थानीयले पनि चासो राख्नु जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका, पाँचथर।
केन्द्रीय अस्पतालहरूको pharmacy, emergency, ICU, CCU, general ward, OPD र एक्सटेन्ड हस्पिटल सर्भिसमा न्यूनतम आधार नभएको भन्दै व्यवस्थित गर्न सरकारलाई संसदको शिक्षा तथा स्वास्थ्य समितिले सुझाव दिएको छ। समिति अन्तर्गतको स्वास्थ्य तथा जनसङ्ख्या उपसमितिले स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र अन्य स्वास्थ्य संस्थाहरूको सरकारले तोकेको समयमा नियमित रूपमा सञ्चालन र परिचालनको व्यवस्था गर्न सुझाव दिएको हो। यस्तै केन्द्र, प्रदेश र स्थानीय तहबीचको समन्वयलाई व्यवस्थित गर्न समेत उपसमितिले सिफारिस गरेको छ।
सडक सञ्जालमा जोडिएको 1.5 दशकमा जुम्लाको खलङ्गामा तात्विक परिवर्तन देखिएको छ। भौतिक संरचना मात्रै फेरिएको छैन, मानिसको लवाई खवाईदेखि शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि परिवर्तन भएको छ, जसका कारण आम बुझाइमा विकट लाग्ने जुम्लाको परिभाषा केही बदलिएको छ। जुम्लाबाट सहकर्मी एलपी देवकोटाको रिपोर्ट।
2060 सालमा सडक सञ्जालमा जोडिएको जुम्ला सदरमुकाम खलङ्गा यस 1.5 दशकको अवधिमा यो क्षेत्रमा धेरै परिवर्तन देख्न सकिन्छ। खलङ्गा र कर्णाली राजमार्ग आसपास क्षेत्रमा अहिले माटोले छाएका घर देखिन छाडेका छन्। पक्की घर बनाउने क्रम बढ्दो छ। त्यति मात्र होइन, उनीहरूको लुवाई खुवाइमा पनि निकै परिवर्तन आएको छ। धोती र दौरा सुरुवाल लगाउने स्थानीय अहिले कुर्ता सुरुवाल र जिन्स प्यान्टमा देखिन थालेका छन्। काँचो कपडाका पसल देखिन छाडेका छन्, फेन्सी पसल बढेका छन्। फोन गर्न घन्टौं लाइन लाग्नुपर्ने बाध्यता एकादेशको कथा बनेको छ। घर घरमै इन्टरनेट सेवा छ। यी सबै परिवर्तन सम्भव हुनुको पछाडि सुगम सडक सञ्जालको भूमिका अहम रहेको स्थानीय डम्बर महत बताउनुहुन्छ।
पहिला 60 सालभन्दा पहिला जुम्लामा हामीले जम्मै जुम्ला जिल्लाभरि प्रायः जसो चाहिँ माटाका घरहरू चाहिँ भएको देख्यौँ भने 60 सालभन्दा पछाडि प्लास्टर ढलान घरहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यस्तै गरी जुम्ली जनताहरूमा 60 सालभन्दा पहिला र 60 सालभन्दा पछिको चाहिँ कुरालाई चाहिँ हामीले तुलना गर्दाखेरि खानपिनको जीवनशैलीमा पनि एकदम परिवर्तन भएको हामी पाउँछौँ। पहिला चाहिँ यहीँकै लोकल खानाहरू होइन, यहीँकै अर्ग्यानिकहरूमा चाहिँ डिपेन्ड भएर चाहिँ जुम्ली जनताहरू खाना खान्थे पनि अहिलेका प्रायः जसो चाहिँ 60 सालभन्दा पछाडि चाहिँ विभिन्न किसिमका चाहिँ ठुला ठुला होटलहरू, रेस्टुरेन्टहरू चाहिँ खुलेको हुनाले त्यो किसिमको खानपिनमा पनि जुम्ली जनताहरूको चाहिँ जीवनस्तर चाहिँ फरक भएको चाहिँ हामी पाउन सक्छौँ।
रहनसहन मात्र होइन, मनोरञ्जन र अतिरिक्त सुविधा समेत सहज बनेको छ। रेडियो र घडी बिक्री गर्ने पसलले अहिले मोबाइल र ट्याब्लेट बिक्री गर्न थालेका छन्। स्नुकर पुल हाउसदेखि जिम गर्ने व्यायामशाला खुलेका छन्। खलङ्गा आधुनिक सहर बन्दै गएको छ, जसका कारण सरकारी कर्मचारीले जिल्लामै बस्न नचाहने प्रवृत्ति घटेको छ। कोदो, फापर, चिनो, सिमी लगायतका रैथाने उत्पादनबाट गुजारा चलाउँदै आएका खलङ्गावासी अहिले मोमो, चाउमिन लगायत बजारिया खानामा रमाउन थालेका छन्। होटल रेस्टुरेन्ट खोल्ने क्रम बढेको छ। आम बुझाइमा विकट लाग्ने जुम्ला अहिले साँच्चीकै आधुनिक बनेको जुम्ला बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर ओम प्रकाश आचार्य बताउनुहुन्छ।
यहाँको सामाजिक शैक्षिक विकास तीव्रता रूपमा बढ्दै गएको। अहिले मूलत पछिल्लो चरणको कुरो गर्नुपर्दा 15 वर्षसम्मको यो समय अवधिलाई लिनुपर्दा शैक्षिक हिसाबले विकास तीव्रता रूपमा भएको देखिन्छ। जस्तै यहीँ पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना, क्याम्पसमै स्नातकोत्तर तहसम्मको 3-4 वटा विषयमा पठन पाठन सुरु, प्राविधिक शिक्षालय सञ्चालन भइरहेको स्थिति, त्यसमा पनि माथिल्लो तहको शिक्षा पठन पाठन भइरहेको अवस्था र त्यस्तै हरेक गाउँपालिकाहरूमा गाडीको पहुँच भएको अवस्था, यातायातको पहुँच भएको अवस्था अनि विकास निर्माणको हिसाबले, सडक सञ्जालको हिसाबले तीव्रता रूपमा यो विकास हुँदै गइरहेको स्थिति छ। त्यसैले गर्दा 60 अगाडिको र 60 पछाडिको जुम्लामा तात्विक रूपले विकासको अन्तर चाहिँ अवश्य देखिन्छ।
शिक्षा र स्वास्थ्यमा पनि लगानी बढिरहेको छ। खलङ्गामा स्नातकोत्तरसम्मको पढाइ हुन थालेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्यकर्मी उत्पादन गरिरहेको छ। त्यसैले त आजकल जुम्लेलीहरूले भन्न थालेका छन्, सडक सञ्जालमा जोडिँदा कस्तो परिवर्तन हुन्छ हेर्नु छ भने खलङ्गा आउनुहोस्। रेडियो कान्तिपुरका लागि एलपी देवकोटा, जुम्ला।
कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। सुनसरी र मोरङका किसानले यस वर्ष 60,14,67,055 रुपियाँको उखु बिक्री गरेका छन्। किसानहरूले उत्पादन गरेका 11,87,356 क्विन्टल उखु सुनसरीको बर्जु गाउँपालिका 5 स्थित इस्टर्न सुगर मिल्सले खरिद गरी क्रसिङ गरेको हो। मिल्सले सरकारले तोकेको उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसामा 30 रुपियाँ घटाएर 506 रुपियाँ 56 पैसामा खरिद गरेको हो। मोरङको उर्लाबारी नगरपालिका 1 झारसाँधी बिहिबारेमा एउटै वडामा 5वटा क्रेसर स्थापना गर्न थालेको विरोधमा स्थानीयवासी 1.5 महिनादेखि आन्दोलनरत छन्। मापदण्ड विपरीत सञ्चालनमा रहेको र सञ्चालन गर्न लागेका क्रेसर हटाउन माग गर्दै उहाँहरू चैत 15 गतेदेखि रिले अनसनमा बस्दै आउनु भएको हो। झारसाँधी बिहिबारेमा एकै ठाउँ स्थापना गर्न लागेको 4वटा र उर्लाबारी 1-3 खोप्रेमा मापदण्ड विपरीत गाउँमै सञ्चालनमा रहेको पूर्वेली क्रसर उद्योग हटाउन अभियान घोषणा गरेर उनीहरू आन्दोलन गर्दै आएका छन्। भारतबाट नेपालतर्फ अहिले खुलेआम चोरी तस्करी भइरहेको छ। तस्करहरूले धान, गहुँ, मकै भन्दै अनेक सामग्री सुरक्षाकर्मीको मिलोमतोमा अवैध रूपमा भन्सार छलेर भित्र्याइरहेका छन्। धनपाल थान गाउँपालिका 2 स्थित खैरबाना लगायतका नाकाबाट चोरी तस्करी भइरहेको छ। व्यापारीहरूले सुरक्षाकर्मीसँग लाइन मिलाएर भारतबाट विभिन्न सामग्री नेपालतर्फ भित्र्याइरहेका छन्। मोरङको स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रमको कुल बजेट मध्ये हालसम्ममा 9.59% मात्रै खर्च हुन सकेको छ। कार्यक्रम अन्तर्गत 24 करोड बजेट मध्ये हालसम्ममा 2,30,23,417 रुपैयाँ मात्रै खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय मोरङले जनाएको छ। जिल्ला स्थित 6वटै निर्वाचन क्षेत्रका सांसदहरूले आफ्ना क्षेत्र स्थित स्थानीय तहमा योजना छनौट गरेर बजेट विनियोजन गरेको हो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
व्यावसायिक खेतीमा लागेका किसानलाई प्रोत्साहन तथा स्थानीय कृषि उपज प्रवर्धनका लागि धनकुटाको सिन्धुवामा कृषि प्रदर्शनी सुरु भएको छ। आधुनिक र अर्ग्यानिक खेती प्रविधि, रोग किरा नियन्त्रण, उत्पादित कृषि उपजको बजारीकरणका बारेमा कृषकलाई बुझाउन प्रदर्शनी आयोजना गरिएको हो। धनकुटाको तेलिया, ताङखुवा, परेवादिन, हात्तीखर्क, मूर्तिढुङ्गा, जितपुर लगायत क्षेत्रका किसान आफ्ना उत्पादन, कृषि प्रविधि र कृषि कर्ममा भोग्नु परेका समस्या लिएर प्रदर्शनीमा पुगेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियामा आम निर्वाचन सम्पन्न भएको छ। हरेक 3 वर्षमा हुने निर्वाचनको मतगणना भइरहेको भए पनि अहिलेसम्म जारी मतगणनाले सत्तारूढ लिबरल गठबन्धनले सरकार बनाउने सम्भावना देखिएको हाम्रा अस्ट्रेलिया सहकर्मी नारायण खड्काले जनाएका छन्। 150 प्रतिनिधि सभा सदस्य र 76 माथिल्लो सदन सिनेट सदस्यका लागि भएको आम निर्वाचन करिब एक महिनादेखि नै सुरु गरिएको थियो। मतदान स्थलमा चुनाव घोषणा भएको दिन मतदान गर्न नसक्नेका लागि केही साता अघिदेखि देशैभर दर्जनौंको संख्यामा प्रिपोल मतदानको व्यवस्था गरिएको थियो भने हुलाकबाट समेत मतदानको व्यवस्था गरिएको थियो। प्रिपोल मतदानमा 40 लाख बढीले मतदान गरेका थिए भने हुलाकबाट 15 लाखले मतदान गरेका थिए। आज भएको निर्वाचनमा करिब 12 लाखले मतदान गरेको बताइएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको मिति फेरि सरेको छ। आयोजक राष्ट्रिय खेलकुद परिषद र नेपाल इन्टरनेसनलले काठमाडौँमा आज पत्रकार सम्मेलनमा जर्सी र खेल तालिका सार्वजनिक गर्दै प्रतियोगिताको मिति पुनः सरेको जानकारी दिएको हो। जेठ 1 गतेबाट गर्ने भनिए पनि यसअघि मिति सारेर जेठ 8मा हुने भनिएको प्रतियोगिता अब 10 गतेबाट सुरु हुने आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेलमा त्रिभुवन आर्मी र प्रदेश 2 तथा नेपाल पुलिस र प्रदेश 1 भिड्नेछन्। प्रतियोगितामा सहभागी 7 प्रदेश र 3 विभागीय टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 20 तथा उपविजेताले 10 लाख रुपैयाँ हात पार्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल तथा उत्कृष्ट ब्याट्सम्यान र बलरले झनै 50,000 रुपैयाँ पाउनेछन्। प्रतियोगिताका खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी खेल मैदानमा हुनेछ।
भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सीएमसी संकटाले उचालेको छ। चितवनको नारायणगढ स्थित क्याम्पाचोर मैदानमा आज भएको फाइनलमा संकटाले झापा 11लाई 3-0 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको हो। उपाधिसँगै संकटाले 6 लाख रुपियाँ प्राप्त गर्यो। उपविजेता बनेको झापाले 3 लाख रुपियाँ पायो। संकटाको जितमा अमित तामाङ र लक्ष्मण रुचालले एक एक गोल गरे, एक गोल उपहार पायो। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी संकटाका अमित तामाङ बने। उनले 40,000 रुपियाँ पाए। यस्तै झापाका निशान लिम्बू उत्कृष्ट फरवार्ड र सन्जोग राई उत्कृष्ट मिडफिल्ड बने। उत्कृष्ट गोलरक्षक संकटाका राजबाबु थापा र उत्कृष्ट डिफेन्डर चितवन 11का सुधांशु चौधरी बने। उनीहरू सबैले जनही 20,000 रुपियाँ पाए।
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। कान्तिपुर डायरीको आजका सम्पूर्ण बुलेटिनबाट सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।